विराटनगरमा सम्पन्न नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको आठौं प्रदेश सभाबाट अध्यक्षमा राजेन्द्र राउत पुनः निर्वाचित भएका छन्। उनले प्रतिस्पर्धी नवीन रिजाललाई 84 मतान्तरले पराजित गरे। राउतले 142 मत प्राप्त गर्दा रिजालले 58 मतमा सीमित भए। अध्यक्ष बाहेकका सबै पदाधिकारी यसअघि नै निर्विरोध चयन भएका थिए, जसमा उपाध्यक्षहरू ऋषिराज तिमसिना, राजन श्रेष्ठ, रविन कुमार दाहाल र कोषाध्यक्ष श्रवण कुमार अग्रवाल रहेका छन्। कुल 205 मतदाताले मतदान गरेको सो निर्वाचनमा राउतको प्यानल नै विजयी बनेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Koshi प्रदेश सभामा सञ्चार सम्बन्धी विधेयक अगाडि बढेको छ। न्याय प्रशासन तथा विधायन समितिकी सभापति कमला दर्नालले प्रतिवेदन पेश गरेपछि विधेयकमाथि छलफल भएको थियो। आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीले नियमावली 2074 अनुसार छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत पारित भयो। संविधानको मर्म विपरीत कडा सजायका प्रावधान संशोधन गर्दै जरिवाना 25,000देखि 1 लाखबाट घटाएर 5देखि 20,000 बनाइएको छ। राष्ट्रिय हित र सञ्चारको हक बाहेक अन्य कारणले समाचार प्रकाशनमा रोक लगाउन नपाइने व्यवस्था गरिएको छ। विधेयक पारितसँगै सञ्चार माध्यमको नियमन, क्षमता विकास र सशक्तिकरणको बाटो खुलेको छ। कोशी प्रदेशसभाको चालु अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको सिफारिसमा अधिवेशन अन्त्य गरेका हुन्। नेपालको संविधानको धारा 183को उपधारा 2 अनुसार प्रदेश प्रमुखले सरकारको सिफारिसमा संसद अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था रहेको छ। प्रदेश प्रमुखको कार्यालयद्वारा जारी सूचना अनुसार सोमबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरिएको हो। यससँगै कोशी प्रदेशसभाको चालु बैठक औपचारिक रूपमा बन्द भएको छ।